हेर्दैछौँ हामी। रानी मौरी भनेको यो मौरीको घारको मुख्य मान्छे हो। यो नभएर सायद मौरी रहन सक्दैन अथवा बस्न सक्दैन भन्दा पनि फरक नपर्ला।
मौरीकोलाई यो जो देखिरह नि, यो सेलहरू ठुल्ठुलो यो के हो, यो भाले मौरीको कोष हो, यो भाले मौरीको कोष हो के यो भाले मौरीको कोष हो।
यो पनि भारे मौरीको।
यहाँबाट भाले मौरी जन्मिने हो। मौरी पालन वार्षिक रूपमा चाहिँ तपाईँको र म राम्रो भयो भने त्यही 7 लाखसम्म हुन्छ।
त्रिवेणी बहुउद्देश्य कृषि फर्ममा आएर पनि तपाईँले नजिकै हुनुहुन्छ भने यहीँ आएर बुझ्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, सिक्न सक्नुहुन्छ र टाढा हुनुहुन्छ भने मौरी पालन गर्ने सोचमा हुनुहुन्छ भने उहाँलाई सम्पर्क गरेर पनि तपाईँले यो सम्बन्धी ज्ञान लिन सक्नुहुनेछ। दर्शकवृन्द नमस्कार। कैलाली जिल्लाको लम्कीचुवा नगरपालिका वडा नम्बर 9 स्थित प्रतापपुरमा आएका छौँ। प्रतापपुरमा एकजना युवा उद्यमी प्रदीप प्रसाद न्यौपानेले मौरी पालन गरेर मनग्गे आम्दानी गरिरहनु भएको छ। आज यो भिडियोमा मौरी पालन कसरी गर्ने, मौरी पालन कसरी गर्न सकिन्छ, मौरी पालनको लागि आवश्यक के के कुराहरू पर्छन्, मौरी पालनबाट कतिको आम्दानी गरिरहनु भएको छ लगायतका थुप्रै कुराहरू गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। आउनुहोस्, अब कुराकानी गरौँ। स्वागत छ, नमस्कार।
नमस्कार सर।
प्रदीप न्यौपाने मौरी पालन गरिरहनु भएको छ।
हजुर हजुर,
कति वर्षदेखि मौरी पालन गर्दै हुनुहुन्छ?
अहिले 3 वर्ष भयो सर।
3 वर्षदेखि मौरी पालन गरिराख्नु भएको छ।
हजुर,
मौरी पालनबाट वार्षिक रूपमा कति कमाइराख्नु भएको छ?
मौरी पालन वार्षिक रूपमा चाहिँ तपाईँको र म राम्रो भयो भने त्यही 7 लाखसम्म हुन्छ।
7 लाख रुपियाँ।
मौरी पनि बेच्न सक्नु पर्यो र म पनि आफूले सेल गर्न सक्नु पर्यो।
यसको मतलब मौरीको अलग्गै र
मौरी पनि बेच्यो भने प्रफिट हुन्छ, म त छँदैछ र मौरी पनि बढाएर बेच्ने हो कि।
हजुर वार्षिक रूपमा मौरीलाई कतिचोटि काट्नुहुन्छ अथवा मौरी मह गाड्नुहुन्छ?
वार्षिक रूपमा म चाहिँ त्यही कुनै वर्ष 4 पटक हुन्छ, कुनै वर्ष 5 पटक, 6 पटक, 5 पटकसम्म हुन्छ अहिलेसम्म मेरो अनुभव।
मह प्रति किलो कतिमा बेच्नुहुन्छ अहिले?
म अहिले सर हाम्रो तोरीको रेट चाहिँ हाम्रो लम्कीचुवा नगरपालिका मालिका मौरी पालन समूहको दर रेट अहिले फुटकर 800 रुपियाँ केजी छ तोरीको रेट। म तोरीको चाहिँ फुटकर 800 रुपियाँ किलो बिक्री भइरहेछ।
तपाईँले आफ्नो घरभन्दा केही दूरीमा मौरीलाई स्थानान्तरण गर्नुभएको रहेछ। यो मौरी बसे बापत पैसा तिर्नुहुन्छ कि कस्तो के छ?
नै त्यस्तो छैन सर, नै।
पैसा तिर्नुहुन्न है। यो नयाँ किसानहरू जो हुनुहुन्छ उहाँले चाहिँ मौरी लिन चाह्यो भने प्रति गोटा अथवा के भन्नुहुन्छ, कतिमा बेच्नुहुन्छ त्यसलाई?
नयाँ किसानहरू कोही इच्छा देखाएर म मौरी पाल्छु भनेर जो आउनुहुन्छ नि, उहाँहरूलाई कस्तो हुन्छ भन्दाखेरि मौरीको के हुन्छ भने सिजन अनुसार रेट हुन्छ। जस्तै कार्तिक मङ्सिरमा एक रेट हुन्छ, अनि चैत वैशाखमा एक रेट हुन्छ, अनि तपाईँको चाहिँ पुस माघमा एक रेट हुन्छ।
आउँदै गर्नु यता
अहिले चाहिँ तपाईँको चाहिँ यतिखेर चाहिँ 800 रुपियाँ प्रति फेरि बिक्री हुने हो। कम्तीमा पनि किसानले 5 फेर मौरी किन्नुपर्ने हुन्छ। 8 पञ्चे
एउटा चाका के अरे उसको लागि घारको लागि
एउटा एक घारको लागि 5 फेर मौरी किन्नुपर्ने हुन्छ। 8 पञ्चे 40, 4000 त्यो भइगयो, तपाईँको चाहिँ 3000 2500को यो घार पर्छ। समथिङ 7-8 हजारसम्म एक घार खरिदमा खर्च आउँछ, घार र मौरी, मौरी र घार किनेर किन्नु।
तपाईँले यो तालिम लिएर मौरी पालन सुरु गर्नु भएको कि कस्तो के छ यसको?
म मेरो पढाइ पनि कृषि भयो र अनि मैले तालिम पनि लगेको हो, नलगेको होइन, तालिम पनि लगेको।
हजुर
तालिम लगिसके पश्चात पहिला त मैले मौरी पालेँ, सुरुवात गरेँ।
हजुर,
सुरुवात गरिसकेपछि किसानहरूसँग पहिला यहाँको लम्कीचुवा नगरपालिकाको स्थानीय किसानहरूसँग सम्पर्कमा गएँ। सम्पर्कमा गइसकेपछि उनीहरूको पहुँचमा उनीहरूको सल्लाह सुझाव लिएर चाहिँ म अगाडि बढेको। मलाई सबै कुरा एकचोटि ज्ञान थिएन र उनीहरूसँग बुझ्दै उनीहरूसँग काम गर्दै गर्दै जाँदाखेरि मैले सबै कुरा बुझ्दै सिक्दै गएको।
तपाईँले कति अध्ययन कति गर्नुभयो, कतिसम्म गर्नुभयो?
मेरो अहिले अध्ययन चाहिँ bachelor first year, BA first year हो।
हजुर,
अहिले मेरो अध्ययन अर्को चाहिँ कृषि पनि भएकोले कृषि पेसा,
कृषिमा के गर्नुभयो तपाईँले?
कृषिमा चाहिँ 18 महिने कृषि जेठी हो।
कृषि जेटिए गर्नुभयो 18 महिने। अनि कतिको सन्तुष्ट हुनुहुन्छ तपाईँको यो जुन कृषि व्यवसाय अन्तर्गत मौरी पालन गरिराख्नु भएको छ होइन, कतिको सन्तुष्ट हुनुहुन्छ? के छ अवस्था, घर परिवारको साथ सपोर्ट कस्तो छ, के छ भनिदिनुहोस् न।
अब कस्तो हुन्छ भन्दाखेरि कृषि पेसा एउटा आफैमा एउटा जटिल पेसा हो होइन।
हजुर
जति हामीले चाहिँ कृषि भन्नमा सजिलो छ त्यति गर्नमा गाह्रो छ कि।
हजुर हजुर
कृषिलाई सजिलो तरिकाले हेरिन्छ तर यसमा धेरै रिस्क छ।
तर म सन्तुष्ट छु, किनभने आफ्नो व्यवसाय सानो भए पनि ठुलो भए पनि आफ्नो व्यवसायको त आफै मालिक बनेको छु नि, म कसैको नोकर बनेको छैन। यदि कसैको नोकरी चाकरी गरेको भए म उसको अन्डरमा चल्थेँ, तर मैले आफ्नो व्यवसाय गरेको छु।
हो।
जे भए पनि थोरै उत्पादन भए पनि म सन्तुष्ट छु।
यो मौरीहरू अलि धेरै निस्किरहेको छ, के यो हामीलाई असहज महसुस भइरहेको मौरीको?
होइन, मौरी कस्तो भने चाहिँ यतातिर प्वाल छ, त्यही भएर मौरीले त्यताबाट छिर्न सजिलो मानेर त्यताबाट छिरिरहेको छ, यता पनि प्वाल छ, यो प्वाल बनाएको
ए ए ए जस्तै यो मौरीको एउटा चाका छ होइन, यसले चाहिँ एक वर्षमा कति उत्पादन दिन्छ तपाईँको अनुमानमा?
घारले अब उसरी त तपाईँको चाहिँ प्राविधिक हिसाबले चाहिँ पहिलेको रेकर्डले 40 किलो भन्थ्यो, 40 किलो पहिले पहिले दिन्थ्यो।
एउटा घार, एउटा घारले। हजुर,
तर अहिले कस्तो छ भन्दाखेरि सबै किसानको हकमा, साना ठुलो किसानको हकमा भन्ने हो भने प्रति घार 30 किलो दिइरहेछ अहिले।
एक वर्षमा प्रति घार 30 किलो।
प्रति घार 30 किलो।
कतिचोटि काट्नुहुन्छ मौरी? 3 चोटि होइन?
तपाईँको चाहिँ त्यही 4चोटि 5चोटि, कुनै कुनै ठाउँको किसानहरू त 6चोटि पनि काट्छन्, तर हामीले 5चोटिभन्दा बढी काटेका छैनौँ।
वर्षमा तपाईँको कतिवटा घार छ टोटल?
मसँग अहिले चाहिँ 38 घार छन्।
38 घारबाट कति मह उत्पादन गर्नुहुन्छ, गरिराख्नु भएको छ?
अब अहिले साल त राम्रो मह उत्पादन भएन, तर हुनुपर्ने चाहिँ 10 क्विन्टल हो सर।
10 क्विन्टल हो,
अहिले अब त्यही लमतम तामतुन गरेर तपाईँको 6 क्विन्टलसम्म होला।
6 क्विन्टल 6 क्विन्टल मह हुन्छ। मह उत्पादन भइसकेपछि तपाईँले बजारीकरण कसरी गर्नुहुन्छ, व्यवस्थापन कसरी गरिराख्नु?
बजारीकरण चाहिँ मैले आफै बेचिरहेको छु सर।
घरमै बेच्नुहुन्छ अथवा के छ सपहरू राख्नु भएको छ?
सफहरू त केही छैन, आफै घरमै बेच्छु र कसैले मगायो भने, कोही अरूले मगायो भने उनीहरूलाई पुऱ्याइदिन्छु।
जे होस् तपाईँसँग स्टक पनि छ, तपाईँले बेच्नुहुन्छ थोरै मात्रामा अथवा धेरै मात्रामा कसरी बेच्नुहुन्छ? कोही
कोही धेरै लिन आयो भने पनि धेरै पनि बेचिदिने, कोही थोरै लिन आयो भने थोरै पनि बेचिन्छ।
हजुर यस्तो जस्तो बजार,
कुइन्टलै उठाउने आयो भने कुइन्टलै बेचिन्छ, थोरै 10-5 किलो, 1-2 किलो लिन आयो 1-2 किलो पनि बेचिन्छ।
हजुर बजारमा मिसावट सहितको मह पनि पाइरहेको छ, तर हामीलाई थाहा हुन्न। जसले मह पालन गरिराख्नु भएको छ, तपाईँले मौरी पालन गरिराख्नु भएको छ, तपाईँलाई थाहा छ मौरीको मह कस्तो हुन्छ, कसरी चिन्ने भनेर, होइन? नर्मल साधारण जुन मह खानुहुन्छ तर उहाँहरूलाई थाहा हुन्न होइन, मह मौरी पालन गर्नुहुन्न, उहाँहरूले चाहिँ मह कसरी चिन्ने तपाईँको परिभाषामा?
मेरो परिभाषामा म के भन्न चाहन्छु भने बजारमा कुनै पनि एउटा चाहिँ कुनै पनि कम्पनीले एउटा चिटिक्क डिब्बा बनाएको हुन्छ, चिल्लो पारेर स्टिकर बनाएको हुन्छ, हेर्दाखेरि तरल देखिन्छ। तर त्यो के भइरहेछ भन्दाखेरि उनीहरूले चाहिँ एउटा ल्याबमा चाहिँ ओरिजिनल मह टेस्ट गराएर प्याकेजिङमा चाहिँ 2 नम्बरी गरिरहेछन् कि आम उपभोक्ताहरूलाई ठगिरहेका छन्। जस्तै अस्ति चाहिँ तपाईँको काठमाडौँको ग्वार्को स्थित नयाँ बजारबाट एकजना नरबहादुर श्रेष्ठ नाम गरेको मान्छे समातियो। कसरी समातियो भन्दाखेरि आम उपभोक्ताहरूमा के छ भन्दाखेरि जनमानसमा मह जम्दैन भन्ने जनमानस छ के, अनि मह जम्दैन भन्ने जनमानस छ। त्यही भएर चाहिँ अनि 2 नम्बरी गर्नेवालाले के गरिरहन् भने मह डुप्लिकेट मह प्याकेजिङ गरेर बिक्री वितरण गरिरहन्। मह जम्छ भनेपछि त उपभोक्ताले विश्वास गरिरहेका छैनन् होइन, त्यसैको फाइदा उठाएर त्यसरी बेचिरहन् के। तर आम उपभोक्तालाई हामी के भन्न चाहन्छौँ भने मह किन्दाखेरि नजिकको मौरीपालक किसान वा विश्वासिलो मान्छेसँग किन्दा राम्रो। अनि मह कुन स्रोतमा उत्पादन भएको र कहिले उत्पादन भएको, मह जम्छ, यो कुरा सबै कुरा बुझेर मात्रै किन्न हामी अनुरोध गर्दछौँ।
यसरी किन्दा चाहिँ स्वास्थ्यलाई एकदम लाभदायक हुन्छ। तपाईँको
मौरी पालक किसानसँग वा मह सम्बन्धी जानकार भएको मान्छेसँग किन्दाखेरि के हुन्छ भन्दाखेरि जस्तै कुन स्रोतको मह हो, कुन मौरीको मह हो, कहिले उत्पादन भएको हो। जस्तै हामीसँग हुन्छ नि त कार्तिक मङ्सिरमा सिसमको हुन्छ, कार्तिक मङ्सिरमा तपाईँको तोरीको हुन्छ, चैत वैशाखतिर सिसमको हुन्छ, रुदिलोको हुन्छ, वैशाख जेठतिर तपाईँको यो जामुनाको हुन्छ, कहीँ कहीँ चाहिँ तपाईँको चाहिँ असार साउनतिर खयर र साँचको पनि काट्छन् र अनि असोज कार्तिकतिर फेरि कतै कतै चिउरीको पनि काट्छन् के।
यो सबैभन्दा धेरै मह हुने सिजन भनेको तोरी फुल्ने समयमा, यो समयमा चाहिँ धेरै हुन्छ होइन?
हाम्रो कैलालीको हकमा र तराईको हकमा भन्ने हो भने हाम्रो मुख्य स्रोत भनेकै तोरी हो क्या महको लागि।
हजुर, जस्तै यो चिसो महिनामा मौरीलाई बचाउन कतिको सहज छ, अथवा यो हाम्रो तराई बेल्टमा चिसोमा मौरी हुने अथवा नहुने, मर्ने कस्तो छ यसको सम्भावना?
यस्तो छ, चिसो महिनामा मौरी किन भन्दाखेरि खानाको अभाव भयो भने मौरी मर्छ। अर्को कुरा चाहिँ मौरी गोलालाई न्यानो बनाइराख्नुपर्छ। कसरी न्यानो बनाउने भन्दाखेरि बोरा ओढाएर हुन्छ कि तपाईँको चाहिँ चिटिक्क यो अनि यो मौरीको प्रवेशद्वार सानो बनाइदिने, अनि चाहिँ मौरी थोरै मौरी छ भने कम फ्रेममा मौरी राख्ने र त्यसलाई चाहिँ यदि खानाको अभाव छ भने त्यसलाई आहारा व्यवस्थापन गर्ने, चास्नी दिएर हुन्छ कि।
यो चिसो महिनामा कसरी आहार व्यवस्थापन गर्नुहुन्छ? अहिले त फुलहरू छ होइन, उडेर आफै पनि गएर आहार व्यवस्थापन गरिहाल्नु गर्छ होइन?
अहिले त गर्छ। चिसो महिना कस्तो हुन्छ भन्दाखेरि यदि घरमा खानाको अभाव कम छ भनेपछि मह या चिनी चास्नी या तपाईँको चाहिँ क्यान्डी, तपाईँको चाहिँ महमा चिनी पिसेर चाहिँ मोलेर त्यसरी दिँदा पनि हुन्छ।
हजुर हजुर।
अर्को कुरा चाहिँ तपाईँको
त्यो म त्यसो गरेर चिनी घोलेर त्यसो फाकभित्रै हाल्ने हो कि कसरी त्यो गर्ने? त्यो फाक नजिकै राखिदिने?
हामीले चाहिँ फिडर हुन्छ, भित्रै दिनुपर्छ।
हजुर,
भित्र दियो भने किनभने मौरीले चाँडो उठाओस्, तर त्यसले मह चाहिँ बनाउँदैन, त्यसलाई चाहिँ बचाउनको लागि दिने हो, बचाउनको लागि दिने हो, त्यसले मह बनाउँदैन।
बचाउनको लागि मात्रै
अनि मह बनाउँदैन। अनि के छ भन्दाखेरि उपभोक्ताहरूमा म पालन मौरीलाई त चिनी खुवाइन्छ र त्यसले त चिनीको मह दिन्छ भन्ने कुरा गर्छ कि त्यो कुरा एकदम गलत हो।
हो।
हामीले जति शुद्ध गुणस्तरीय मह दिन्छौँ त्यति कुनै पनि अरूले त्यसरी दिन। हामीसँग मह लिँदाखेरि त्यहाँ कुट मिसिएको हुँदैन, मौरी मारिएको हुँदैन, किचिएको हुँदैन, त्यहाँ मैन मिसिएको हुँदैन, खालि मह मात्रै हुन्छ।
हो।
त्यो पनि आधुनिक मेसिनबाट निकालिएको हुन्छ। त्यो मेसिन पनि स्टिलको प्रयोग गरिएको हुन्छ। धेरै वैज्ञानिक छ यसमा, धेरै तरिकाहरू।
जस्तो अहिले तोरी फुल्ने सिजन छ, समय छ, विभिन्न फुलहरू पनि फुलिरहेछन् होइन? जस्तो मौरीले त्यो फुलमा गएर घाँससम्म ल्याइसकेपछि यो मह बन्न कति दिनसम्म लाग्छ तपाईँको अनुभवमा?
यस्तो हुन्छ, मौरीले 1 किलो मह बनाउनको लागि 10 लाख फुलबाट रस चुसेर ल्याउँछ।
10 लाखचोटि,
10 लाख फुलबाट रस चुसेर ल्याउँछ। एक दिनमा एउटा मौरीले 5 ml रस ल्याउँछ।
5 ml।
तपाईँको चाहिँ 10 किलो मौरीले चाहिँ काँचो रस ल्यायो भने त्यसलाई प्रशोधन गरेर पकाएर मौरीले 1 किलो पाकेको रस बनाउने हो।
त्यो कसरी पकाउँछ? जस्तो यो त्यहाँबाट त र मेटेरियल ल्याउने हो होइन, फुलबाट त कुटहरू के के हुन्छ, रसहरू ल्याउने हो। यसमा त्यो कसरी बनाउँछ घारमा त्यो?
यस्तो गर्छ मौरीले, कस्तो गर्छ भनेपछि भित्र हालेको जो काँचो रस हुन्छ त्यहाँ फेरि मुखमा हाल्ने गर्छ, फेरि ओकाल्ने गर्छ, मुखमा हाल्ने गर्छ, ओकाल्ने गर्छ। अनि कुनै मौरीले के गर्छ भन्दाखेरि त्यहाँमा राखेको उसलाई चाहिँ मौरीको यो पखेटाले फटफटफट गरेर न्यानो बनाएर त्यसमा भएको पानीको मात्रा त्यसरी पनि सुकाएर चाहिँ काँचो पानीको मात्रा सुकाएर चाहिँ त्यसले चाहिँ त्यसरी बनाउने हो।
फटफट गरेर। हजुर, यो तपाईँको
10 देखि 15 दिन लाग्छ तपाईँको चाहिँ 1 किलो मह बनाउन। मौरीले फुल फुलेको स्रोतमा चाहिँ हाम्रो 10 देखि 15 दिनभित्र हामीले चाहिँ मह काट्न सक्छौँ।
साथीहरू, हामी चाहिँ यतिखेर मह हेर्दैछौँ, महको चाका प्लस हामी रानी मौरी र के भन्छ, भाले मौरी र पोथी मौरी, रानी मौरी भन्छ जसलाई
रानी मौरी, क्विन बी,
क्विन बी भन्छ, रानी मौरी। त्यसपछि भाले मौरीले के भन्छ?
Drone bee.
Drone bee. भाले मौरी र पोथी मौरीलाई हेर्नेछौँ। जुन राना नभएर मौरी चाहिँ रहन सक्दैन, राना छैन भने मौरी चाहिँ यत्तिकै यताउता गएर खेर गएर मर्छ होइन। हामी चाहिँ अलिकति हेर्दैछौँ यसको बारेमा। मौरीहरू टोटल यस्तो हुन्छ होइन। यसमा यो खानाहरूमा मह भरिरहेको छ।
यो यो यो
सर जुम गरिदिनुहोस् है,
यो प्वालहरू छ नि, यसमा चाहिँ नेक्टर देखिरहेको छ।
अलि यता देखाइदिनु त, यता गरिदिनु त, मलाई चिल्न आयो यसले।
यो बिस्तारै
यो मह भरिँदैछ यो प्वालहरूमा, ठिक छ। त्यसपछि अब रानाहरू कसरी पत्ता लगाउनु छ तपाईँले? नयाँ घार बनाउनु पर्यो भने जुन के भन्छ त्यसलाई,
नयाँ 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 यस्तो हुन्छ। नयाँ घार मौरी फुटेर जाने बेला तपाईँको चाहिँ रानी पनि जान्छ के, नयाँ रानी जान्छ। रानी देखाउँछु अहिले म।
के भन्छ सर, जुम गरेर राख्नु है। रानी मौरी हेर्दै,
रानी मौरी जो चाहिँ एउटा गोलालाई चाहिँ आफ्नो नियन्त्रणमा
रानी मौरी हेर्दैछौँ हामी। रानी मौरी भनेको यो मौरीको घारको मुख्य मान्छे हो। यो नभएर सायद मौरी रहन सक्दैन अथवा बस्न सक्दैन भन्दा पनि फरक नपर्ला।
मौरी गोला यो जो देखिरह नि, यो सेलहरू ठुल्ठुलो यो के हो, यो भाले मौरीको कोष हो।
यो पनि भाले मौरीको
यो भाले मौरीको कोष हो के, यो भाले मौरीको कोष हो। यहाँबाट भाले मौरी जन्मिने हो।
हो।
अरे रानी मौरी पनि देखाउँछौँ।
मौरीको लागि जुम गरेर राख्नु होला सर है।
होला अहिले देखाइन्छ।
के यहाँ छ है, के होइन
यही हो, यही हो।
सरले देख्नुभयो कि नै? उता गयो, यता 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 फर्काउनु न, यता यस्तो गर्नु न।
यहाँ आउनु न, टोक्दैन सर। यहाँ मौरी लुकिरहेको छ कि रानी मौरी,
मैले देखेँ क्यामेरामा देखेँ भनेको,
अघिको क्लिप छ कि नै?
अघि क्लिप पनि राखेको छु राख्न त। ठिकै छ, छोडिदिनुहोस्।
यहाँ छ, यो छ नि, यो त्यो माथि माथि यो पछि यहाँ तलबाट म फिल्टर गर्दै गर्दै मौरीले पकाएको म यहाँ माथि हाल्छ कि, तलबाट चाहिँ यो काँचो रस फिल्टर गर्दै गर्दै बिस्तारै बिस्तारै माथि सार्दै यहाँ हाल्ने हो।
हजुर। ए ए
यो जो पहेँलो पहेँलो छ नि, यो कुट हालेको हो। यो
ल राखिदिनुहोस्। अब अन्तिममा छौँ हामी, अन्तिममा कुराकानी गरौँ है। दर्शकवृन्द, हामी अन्तिम अन्तिम चरणमा छौँ। तपाईँलाई हामीले मह उत्पादन कसरी हुन्छ, मौरी पालन कसरी गर्न सकिन्छ, यसबाट आम्दानी कसरी लिन सकिन्छ जस्ता सबै कुराहरू यो भिडियोमा राखेका छौँ। हाम्रो प्रदीप सरले पनि भन्नुभएको छ यो विषयमा। तपाईँलाई मौरी पालन सम्बन्धी कुनै पनि जानकारी चाहिएमा तपाईँलाई कुन नम्बरमा सम्पर्क गर्न सकिन्छ?
9869511869।
तपाईँको
ठेगाना लम्कीचुवा नगरपालिका वार्ड नम्बर 9, त्रिवेणी बहुउद्देश्य कृषि फार्म।
त्रिवेणी बहुउद्देश्य कृषि फार्ममा आएर पनि तपाईँले नजिकै हुनुहुन्छ भने यहीँ आएर बुझ्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, सिक्न सक्नुहुन्छ र टाढा हुनुहुन्छ भने मौरी पालन गर्ने सोचमा हुनुहुन्छ भने उहाँलाई सम्पर्क गरेर पनि तपाईँले यो सम्बन्धी ज्ञान लिन सक्नुहुनेछ। अन्तिममा छौँ हामी। धेरै साथीहरू विदेश जानुहुन्छ होइन, नेपालमा केही छैन भन्नुहुन्छ, विदेश जानुहुन्छ, विदेश लाखौँ रुपियाँ खर्च गरेर विदेश पलायन हुनुहुन्छ, विदेशबाट आउँदाखेरि रित्तो हात आएका अथवा त्यस्ता घटनाहरू दुर्घटनाहरू भएका धेरै घटनाहरू हामीले सुन्दै पनि आइरहेका छौँ।
हो,
हाम्रा जुन युवा साथीहरू हुनुहुन्छ, जुन केही गर्ने सोचमा हुनुहुन्छ, देशमै नेपालमै केही गरौँ, आफ्नै गाउँमा केही गरौँ भन्ने सोचमा हुनुहुन्छ, उहाँहरूको लागि के सन्देश दिन चाहनुहुन्छ तपाईँको तर्फबाट?
मेरो तर्फबाट के सन्देश दिन चाहन्छु भने, गऱ्यो भने यहाँ पनि छ, तर के हुन्छ भने इच्छा शक्ति, लगनशीलता र आफ्नो मेहनतले हामीले यहाँ चाहिँ गर्नुपर्छ। काममा हरेक काममा रिस्क छ। एउटा हलो जोत्ने किसानलाई पनि रिस्क छ, एउटा पढाउने मास्टरलाई पनि रिस्क छ, र एउटा साइन्टिस्टलाई पनि धेरै रिस्क छ। र तपाईँहरू विदेशमा जानुहुन्छ, विदेशमा पनि धेरै दुःख मेहनत एउटा रिस्क लिएर काम गर्नुहुन्छ र अनि त्यही दुःख मेहनत रिस्क लिएर चाहिँ तपाईँले यहाँ काम गर्ने हो र आफ्नै गाउँघरको माटोलाई खेलाउने हो या आफ्नै गाउँघरमा पसिना बगाएर मेहनत गर्ने हो भने यहाँ पनि सुन फलाउन सकिन्छ। र अनि रह्यो अर्को कुरो बजारको कुरो। बजार यस्तो चिज हो, बजारको लागि चाहिँ कुनै पनि चिज तपाईँले उत्पादन गर्नुहुन्छ भने त्यसको बजारीकरण तपाईँ आफैले गर्नुपर्छ, न कि अरूले गर्ने। तपाईँले आफ्नो चिजको आफै बजारीकरण गरेर अगाडि बढ्न सक्नुभयो भने त्यसपछि तपाईँ सफल हुनुहुन्छ। धेरै ठुल्ठुला तपाईँको कम्पनीका ठुल्ठुला जो मालिकहरू हुनुहुन्छन् उनीहरूले चाहिँ आफ्नो उत्पादन, आफ्नो प्रोडक्टको चाहिँ मार्केटिङ चाहिँ आफै गर्छन् कि, त्यस कारणले उनीहरू सफल हुन्छन्। उनीहरू पनि धेरै रिस्क गरेर, धेरै दुःख गरेर माथि लेभल पुगेका हुन्। त्यही भएर समय लाग्छ, सङ्घर्ष गर्नुपर्छ। सङ्घर्ष नगरेसम्म केही कुरा सिकिँदैन।
दर्शकवृन्द, तपाईँले सुनिसक्नु भएको छ उहाँको कुरा। उहाँले भनेअनुसार आफ्नै देशमा परिश्रम, मेहनत, पौरख र जाँगर लगाएर काम गरे आफ्नै देशमा सुन फल्छ भन्ने खालको एउटा उदाहरण गरिरहनु भएको छ र सबैलाई दिनुभएको छ। यो समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र तपाईँको यो कृषि व्यवसाय अझै अझै फैलिँदै जाओस्, तपाईँलाई शुभकामना।
धन्यवाद सर, जो तपाईँ मेरो फर्मसम्म आएर एउटा चाहिँ मलाई र मेरो पेसालाई आम नेपाली नागरिकहरू मार्फत चिनाउने मौका दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र कृषिलाई एउटा सकारात्मकमा हेरिदिनु भएकोमा पनि।